घरमा भात पाउनु, छोरी चेली घरमा भात पाउनुलाई खालि चाहिँ होइन भन्छ, त्यति खालि हो मेरो चाहिँ।
राइट हो त्यो चाहिँ।
म चाहिँ भन्छु ढिलो बिहा गर्नु साथीभाइ, किन भन्नुहुन्छ ढिलो बिहा गरेको फाइदा बताइदिन्छु ब्रो।
अहिले
आउन, मान्छेले बिहा गर बिहा गर भन्छ नि, ढिलो बिहा गऱ्यो भने चाहिँ के हेर।
अब हाम्रो भाइले, सुरु भाइलाई चाहिँ मैले चाहिँ बिहा गर्नु भनेको थिएँ कि बिहा चाहिँ अब अहिलेसम्म उसको
मैले चाहिँ भनेको मेरो गोरुले ब्याइहालोस् त्यसपछि चाहिँ बिहा गर्छु भनेको जो।
युपी पक्रिदिइरहेको
उसले चाहिँ गोरुले ब्याएर चाहिँ बिहा गर्ने अरे। अब गोरुले त अब त्यो इम्पोसिबल कुरा होइन।
याङ नहाल्ने
युपी
र मैले चाहिँ भनेको, फेरि उसले भनेको आज त पुरा थाकेको छु आसेङ, धुप्पी रोपेर आएको अरे।
दुई सौवटा दुई सौवटा धुपी।
अब धुप्पी रोपेर ठुलो भएर काटेर त्यसलाई चाहिँ त्यहाँदेखि चाहिँ त्यो अब धुप्पी
काट निकालेर बिहा घर बनाएर बिहा गर्ने
बेचेर चाहिँ त्यहाँदेखि चाहिँ बिहा गर्ने। अब त्यो त अब वृद्ध लेन्दी प्रोसेस, अब एउटा धुप्पीलाई
लेन्दी प्रोसेस हो नि है।
ठिकै हो,
म्याच्योर्ड हुनु लागि चाहिँ धेरै टाइम लाग्छ भनेर चाहिँ भनेको नि खासमा चाहिँ।
ठिकै ठिकै, त्यति नै कुरा भनेपछि बिहा चाहिँ गर्नै पर्ने भयो।
बिहा त गर्नै पऱ्यो नि अब।
बिहा गरेन भने चाहिँ के हुन्छ भन्ने कुरा हौ, गरेन भने चाहिँ के हुन्छ भन्ने कुरा नि।
बिहा गरेन भने अब त्यही हो, बिहा नगर्ने पनि छ अब, यस्तो छैन होइन।
त्यो के चाहिँ हुन्छ होला, जस्तो सलमान खान भयो, नरेन्द्र मोदी भयो, ठुल्ठुलो मान्छेहरू हो, ममता ब्यानर्जी भयो होइन,
आमा आमामा त्यस्तोलाई हेरेर उसले अब
राजेश सम्बल भयो।
राजीव भयो, सबैजना।
राजेश हमाल भयो चलिरहेको छ है।
त्यो त बिहा गरेर चाहिँ के हुन्छ भन्ने कुरा तपाईँले फाइदा बताइदिनुहोस् न।
अन्त फाइदा चाहिँ यस्तो छ कि फाइदा चाहिँ अब एउटा
फाइदा चाहिँ यस्तो हुन्छ नि, जति बेला आफू दुखबिमार हुन्छ नि त्यति बेला काम लाग्छ।
यहाँ आसिङकोबाट नि, यता आसिङबाट।
कस्तो हुन्छ अरे?
आफू हात खुट्टा लाग्दैन नि त्यति बेला सहायता हुन्छ, त्यति मात्रै
ए अन्त उसको हात खुट्टा नलाग्दा चाहिँ तपाईँले हेर्नु पऱ्यो, स्याहार्छ तपाईँले।
गर्नु पऱ्यो, स्याहार्नुपर्छ नि।
घरमा अब भात पकाउनु टाइम जान्छ तपाईँ, यति बेलासम्म त तपाईँ यहीँ बसिरहेको छ।
किन जाने?
आङ्गीले पकाउँथ्यो होला घरमा हो भात, यति बेला भात पकाउनु त्यस्तै सोचाइ भएको छ, भात पकाउँथ्यो होला नि त आसाङले यति बेला। लु तिमी
कहाँ हो, अहिले त राम्रो छ नि त, बिमारी छैन नि त भन्नु चाहिएको थियो होइन।
बिमार हुँदा खालि, ए बिमार हुँदा खालि पो रहेछ फेरि।
अन्त
भनेपछि त्यो त अब यो बिमारी हुँदाखेरि भन्दा त्यो एउटा के भन्छ त्यसलाई, के भन्छ त्यसलाई यार, के भन्नु त्यसलाई, अब एउटा
त्यो त अन्त उयो जस्तो भयो त अन्त
त्यो हो नि त,
मतलबमा सम्झौता
सम्झौता हौ। तिमी बिमार भयो म स्याहार्छु, बिमार भयो भने नस्याहार त उयो जस्तो क्या, गाई बस्तु पाले जस्तो हुन्छ नि।
सम्हाल्दैन
म चाहिँ भन्छु अर्काको दिदी बहिनीलाई कतिले भन्छ होइन, छोरी चेली ल्याउ न हौ घरमा भात पाउनु, छोरी चेली घरमा भात पाउनुलाई खालि चाहिँ होइन भन्छ, त्यति खालि हो मेरो चाहिँ।
राइट हो त्यो चाहिँ।
छोरा मान्छे पनि त हो, तपाईँको छोरी छ कि छैन?
म छोरा छ
कसैको घरमा गएर भात पाउनु लागि हो होइन नि त।
होइन, होइन
तर दुईजनै कम्प्रोमाइज गऱ्यो भने त राम्रो हो नि त।
राम्रो, नाइस नाइस।
हो त्यस्तो जोडी चाहिँ भेटाएको छैन नि त भनेको।
त्यही कारण यो रोपेको धुप्पी।
अब तपाईँको उयो के भन्छ, बिहा भन्यो नि त यो त जुवा खेलेको जस्तो हो।
त्यो पनि हो,
मकुटमा दाउ हालेको झन्डी आयो भने त आफू झन्डी भएन,
झन्डी भएन।
हुँदैन त्यो, त्यो गल्ती हो।
पाना आयो भने चाहिँ
पाना हेर्नु राम्रो हो होइन, आफूले जे दाउ हालेको त्यो आउनु पऱ्यो नि त।
त्यो चाहिँ हो, नाइस हो,
के कसो भन ब्रो, यो त तास खेलेको जस्तो त हो, तास जुवा खेलेको जस्तो हो झन् बिहा भन्यो नि।
जुवा त कभी नै हो
अब हुन्छ हुनेलाई हुन्छ है, फेरि हुनेलाई हुन्छ।
हुनेले हुन्छ।
कतिजनाको बुढाबुढी हेर्छु कस्तो राम्रो मिलेको हुन्छ, कतिजना हेर्छु आमामामा कुकुर बिरालो झगडा परेको परे शान्ति छैन।
हो, पढेको पढेको शान्ति छैन छैन।
त्यस्तो लाइफ के गर्नु, लाइफ गर्नु होइन, त्यस्तो लाइफ मजा। त्यही भएर साथीभाइ बिहा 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 भन्छ होइन, अब त्यो समय हुन्छ नि त।
होइन हौ।
म त छिटो बिहा गरेर पनि मैले फाइदा चाहिँ देखिनँ। तर जो सुन्नुहोस्, कसरी तपाईँले कति वर्ष पुग्नुभयो?
त्यो पनि म अहिले 49,
49। ल कति उमेरमा बिहा गर्नुभएको?
28मा
20, 28मा। अब 28मा बिहा गर्नुभयो होइन। अब तपाईँको अहिले छोराछोरी हुर्क्यो, आफ्नो आफ्नो जग्गामा छ, कोही बिहा भयो, अहिले घरमा को को छ?
हुर्क्यो। त्यही हो, बुढाबुढीमा
बुढाबुढी। अब तपाईँको जुन टाइममा बुढी चाहिँ तलमाथि भयो भने चाहिँ तपाईँ एक्लै हुन्छ कि हुँदैन?
हुन्छ।
अन्त छिटो बिहा गरेर के फाइदा भयो तपाईँले?
त्यो त त्यसो
छिटो बिहा गरेर कस्तो?
यसको मतलब उसले
अब मेरै हेर्नु, मेरै आपा हेर्नु नि अन्त, तपाईँको त भएको छैन नि त, मेरो घरमा त भएको हो नि त। अरे बाबा, त्यही त मैले भने मेरो बाउले बिहा गर्यो मलाई, बिहाको कुरा गर्दैछु साथीभाइ होइन,
त्यो त यस्तो हो नि त। गऱ्यो,
तिमीलाई बिहा गरेको होइन, बाउले होइन, बाउले आमालाई बिहा गरेको।
बाउले बिहा गर्यो, आमालाई बिहा गर्यो, अब हामी तिनजना छोरा, अरे हाम्रो पनि त भविष्य छ, म मेरो भविष्यको लागि हेर्छु, दाजुले दाजुको भविष्यलाई हेर्छ। अहिले घरमा को हुन्छ? आमा र बाउ। अब आमा छैन, बाउ एक्लै भयो भएन।
आमा छैन नि त, पक्का हो, पक्का हो।
अन्त उसले छिटो बिहा गरेर चाहिँ के चाहिँ नाप्यो हौ इच्छामै
त्यही कारण चाहिँ छोराले बिहा गर्नु पऱ्यो भने
होइन? अब छोराले बिहा गर्ने पछि त्यही हो नि।
होइन नि।
अब तपाईँको अहिले घरमा को को छ लु भन्नुहोस् त?
हामी मेरो त छ नि, हामी चारजना छ अहिले।
दुईजना को को छ?
आसिङ त हो,
अच्छा गर्नु नढाँटी भन्नुहोस् न।
चारजना छ नाति नाति
कोही त आसिङ मात्रै हुन्छ नि।
अब कुरा यहाँ अब छिमेकी त मै हो, उहाँलाई उसले उहाँले भन्दैछ।
आइज
म चाहिँ भन्छु ढिलो बिहा गर्नु साथीभाइ, किन भन्नुहोस् त?
अहिले
ढिलो बिहा गरेको फाइदा बताइदिन्छु ब्रो। आउन, मान्छेले बिहा गर बिहा गर भन्छ नि, ढिलो बिहा गऱ्यो भने चाहिँ के हेर, मैले भनेको छिटो बिहा गरेर चाहिँ के हुन्छ भने, अब तिमीले छिटै बिहा गर्यौ, छोराछोरी हुर्क्यो, समयमा आफ्नो तगडा हुन्छ, छोराछोरी पनि लाग्यो बाटो बिहा गरेर लाग्यो हो, लास्टमा बाजे बोजू खालि। अब बाजे बोजू पनि एकजना चाहिँ त्यो एक सिँगे भयो भने गयो त्यहाँदेखि त्यसको लाइफ फेरि।
त्यो त यस्तो हो नि त।
सुन्नु नि, त्यो भन्ने कुरा नि, त्यो चाहिँ अब मैले देखेको नि त। त्यो भने चाहिँ बरु ढिलो बिहा गर, 40 वर्षमा बिहा गरेको पनि देखेको छौँ हामीले मान्छेहरू, 45मा पनि बिहा गरेको देखेको छौँ।
देखेको छ।
मानिसले भन्नु चाहेको चाहिँ
हो, अन्त 60 वर्ष पुग्दा नानी 15 वर्षको हुन्छ, सुन्नु नि, बुढो बिहा गरेको। अब 60 वर्षको नानी 15 वर्ष भन्दा मनमा के हुन्छ? जोस हुन्छ नि त। म यो नानीको लागि भए पनि म गरेर चाहिँ आउँछु भन्ने भयो नि त।
अँ,
60 वर्षसम्मको लागि पनि के हुन्छ? जोस हुन्छ।
राइट राइट राइट।
अब त्यही 60 वर्षको फेरि उता छिटो बिहा गर्ने, आमामामा त्यो घामले भेटेको चिटीपाती जस्तो भएर झुक्रिरहेको हुन्छ।
यस्तो हुन्छ है मानिस है, यस्तै मानिसको बात गर्दैछु कि बेलामा बिहा गर्यो भने चाहिँ के हुन्छ फाइदा थाहा छ?
के हुन्छ भनेर
बेला टरेर बिहा गर्यो भने के हुन्छ?
समय कमाइ चाहिँ मिठो।
नानीहरू बरन्डामा खेल्छ होइन, बाउ पनि आँखा नदेख्ने, लट्ठी हल्लाउँदै हा हा गर्नु।
त्यो त कहिले पनि होइन नि। खोइ हामीले देख्यो नि 50 वर्षमा बिहा गरेर, 75 वर्षमा बिहा गरेको देखेको छौँ हामीले, खोइ आँखा ठिकै रहेछ त अन्त।
अँ।
हाम्रो त कतिको डिफरेन्स छ।
होइन, म आशा भन्छु कि।